झन्डै 4 वर्ष पहिले तत्कालीन मन्त्री तथा नेपाली कांग्रेसका नेता एनपी साउदले सिलन्यास गरेको पुलको निर्माण नसकिएपछि कञ्चनपुरको साबिक रैकवारविचुवा सहित दर्जन गाविस अर्थात् हालको कृष्णपुर नगरपालिकाका स्थानीयलाई यसपालीको बर्षातमा पनि जोखिममै बिताउनु पर्ने बाध्यता आएको हो। 36 महिना निर्माण अवधि तोकिएको सो पुललाई 26 महिनामै सक्ने आश्वासन बाँडेका निर्माण व्यवसायी चन्द्रशेखर मल्लले थप गरिएको एक वर्षलाई पनि ख्यालख्यालमै बिताएपछि स्थानीयमा यस्तो बाध्यता आएको हो। कृष्णपुर नगरपालिका 9 घोडाघाटका स्थानीय महावीर महरा।
हामीले धेरै जोखिमहरू चाहिँ हामीले भोगिरहेका छौँ होइन। कति कति मान्छे यसमा डुबेर पनि मरे होइन, कति मान्छे धेरै चाहिँ मतलब डुङ्गा पनि पल्टिए, कति के भयो कति के भयो, धेरै जोखिममा परेका हुनाले 3 वर्ष बितिसक्दा पनि अब चौथो वर्ष चालु भयो। अब यो बर्खामा पनि हुन सक्दैन यो।
कहिले बर्सात त कहिले निर्माण सामग्री अभाव देखाएर पुल निर्माणमा लापरवाही गरेका निर्माण व्यवसायीले 4 वर्ष बिताउँदा स्थानीय बासिन्दा निराश मात्र भएका छैनन् कि उनीहरूमा आक्रोश पनि बढ्दै गएको छ। निर्माण व्यवसायीले 26 महिनामै पुल बनाउने प्रतिबद्धता जनाएपछि सहज रूपमा आवतजावत गर्न सकिने भनी दङ्ग भएका त्यस क्षेत्रका स्थानीयले सडक डिभिजन कार्यालयको उदासीनताका कारण निर्माण व्यवसायीले उन्मुक्ति पाइरहेको आरोप लगाएका छन्। उनीहरूले निर्माणमा ढिलासुस्ती गर्ने निर्माण व्यवसायीलाई कारबाहीको माग समेत गरेका छन्। कृष्णपुर नगरपालिका 9 राजघाटका स्थानीय बालकृष्ण अवस्थी।
सबभन्दा ठुलो नेपाल सरकार लगायत ठेकदारको लापरवाहीको कारण हो। ठेकदारले ठेकदारी लिइसकेपछि समयमा तपाईँको निर्माण सम्पन्न गर्ने हिसाबले 27 महिना म गर्छु भनेर हामीले यहीँनिर भेला राखेका हौँ। कैलालीमा थुप्रै नेताहरू छन्, कञ्चनपुरमा थुप्रै नेताहरू छन्, केन्द्रसम्म पनि केन्द्रले पनि के सरकारले पनि हामीलाई ठेकदारलाई नपेलेको जस्तो लाग्यो, कि लापरवाही जस्तो लाग्यो। किनभने सरकारले अलिकति होइन तेरो लाइसेन्स हामी खारिज गरिदिन्छु बनाउने भए बना भनिदिएको भए त केही न केही त हुन्थ्यो नि त। या त उसको लाइसेन्सै खारिज हुन्थ्यो या त पुलै बन्थ्यो। 4 वर्षसम्म हामी हेरिरहेछौँ, आज खाल्डो खन्छ, डोजर लगाउँछ, भोलि एउटा भर्छ, पर्सि एउटा भर्छ, तपाईँको हेर्दा हेर्दै 4 वर्ष भइसक्यो।
कृष्णपुर नगरपालिकाको रैकवारविचुवा क्षेत्रबाट धनगढी नजिक पर्ने हुँदा त्यहाँका सर्वसाधारणले वर्षौंदेखि सोही बाटोलाई प्रयोग गर्दै आएका छन्। गाउँका केही युवाहरूको पहलमा नदीमा काठे पुल त बनेको छ, तर दैनिक भाडा तिरेर मात्र आवतजावत गर्नुपर्ने हुँदा स्थानीय मर्कामा परेका छन्। सुक्खायाममा त भाडा तिरेरै भए पनि आवतजावत गर्ने गरे पनि बर्सातमा काठे पुलले नधान्ने हुँदा जोखिम मोल्नुपर्ने उनीहरूको नियति छ। अर्का स्थानीय मोहन सिंह महरा।
यो नदी ओहोरदोहोर भन्नाले हजुरको 24 सालदेखि हो यहाँ बसोबास भएको हाम्रो। अब 24 सालदेखि अहिले 75 सालसम्म यो ओहोरदोहोरै छ। नदी तरेर मतलब बर्सातमा पनि अब धेरै दुःख बेहोर्नुपर्ने हुन्छ। स्कुलका विद्यार्थीहरूलाई पनि धेरै दुःख हुने।
3.5 वर्षपछि बल्ल पुलका पिल्लर निर्माण गर्न थालेको निर्माण कम्पनी यसपालीको वर्षालाई पनि बहाना बनाएर नै पन्छिने पक्षमा रहेको छ। काम गरेको जस्तो गरिरहेको निर्माण कम्पनीले वर्षातपछि कामलाई तीव्रता दिने आश्वासन दिएको छ। निर्माण कम्पनी एलिड एडभेन्चर जीविका ओभरसियर हिक्मत साउद मलासी।
ऱ्याप्टरदेखि माथि अब पिल्लर भइसक्यो होइन, क्याप पनि भइसक्यो, दुईवटा बाँकी यही महिनाभित्र सकिन्छ होइन। सकिसकेपछि 2 महिना हाम्रो बिदा हुन्छ, बिदा भइसकेपछि बेरिङ आउँछ, बेरिङ पछि हाम्रो बेरिङको माथि स्ल्याब बस्छ, स्ल्याब पछि आउनु यही सालभित्र आउँदो सालभित्रै सकिन्छ।
मोहना नदीको सो पुल कञ्चनपुरको रैकवारविचुवासँगै साबिकका अन्य दर्जन गाविस जोड्ने पुल हो। त्यहाँ वर्षातका बेला वर्षेनी मानिसहरूको बगेर मृत्यु हुन्छ भने विद्यार्थीहरूको पढाइमा समेत अवरोध हुँदै आएको छ। अझ वर्षातमा बिरामी हुनेहरूले नदी घट्ने आशै आशमा मृत्यु पर्खिनुपर्ने बाध्यता पनि रहिआएको छ।